दर्शकवृन्द, कतार सरकारले भिडभाडमा गएको भन्दै पक्राउ गरिएका मध्ये 150 जना नेपालीलाई बिहिबार डिपोर्ट गरी नेपाल पठाएको छ। उनीहरू कतार एयरवेजको उडान नम्बर 644बाट काठमाडौँ आएका हुन्। कतारले यसअघि 250 जनालाई डिपोर्ट गरिसकेको थियो। ती नेपालीहरू गत शुक्रबार सनैया क्षेत्रबाट पक्राउ परेका थिए। कोभिड-19को सङ्क्रमण रोकथामका लागि भिडभाडमा नजान दिएको निर्देशनको अवज्ञा गरेको भन्दै कतारले नेपालस्थित विदेशी कामदारहरूलाई धमाधम पक्राउ गरिरहेको छ। तनहुँको खैरेनीका नरबहादुर राणाले आफूलाई भलिबल खेलिरहेको बेला कतारी प्रहरीले घेरा हालेर पक्राउ गरेको बताए। हामी क्याम्प पछाडि भलिबल खेलिरहेका थियौँ। हामी र मार्केटमा आएका साथीहरूलाई एकै ठाउँमा भेला गरी प्रहरीले पक्राउ गर्यो। उनले भने, झन्डै 700 थिए होलान्। हातमा बोकेका सामानहरू फाल्न लगाए। पुलिसले सबैलाई गाडीमा हाल्यो र सिधै जेलमा पुर्यायो। उनी 5 वर्षदेखि न्यू एजन कम्पनीका ड्राइभर थिए। आखिर हामीलाई भाइरसको परीक्षण पनि गरिएन। हामीसँग स्वास्थ्य रिपोर्ट छैन। गत फेब्रुअरी 14 तारिकमा बिदा मनाएर कतार फर्केका उनले भने, हामीलाई केही दिन जेलमा राखेर सिधै विमानस्थल ल्याई प्लेन चढाएर पठाए। एउटै जहाजमा आएका गुल्मीका देवीबहादुर केसीले श्रीमतीलाई पैसा पठाएर गाडी स्टार्ट गर्ने बेला प्रहरीले समातेको थियो। मैले पैसा पठाउन आएको भन्दै रसिद पनि देखाएँ, तर उनीहरूले केही पनि सुन्न चाहेनन्। सबैलाई उठाएर बसमा हाले। 17 वर्षदेखि कतारमा कार्यरत उनले भने, चेतावनी पनि नदिई पठाइयो। उनले कम्पनीबाट 17 वर्षको बोनस नपाएको बताए। यो कुरा हाम्रो राजदूतावासलाई थाहा छ कि छैन होला, उनले भने। यति धेरै मान्छेहरू पक्राउ हुँदा पनि दूतावासले केही बोलेन। चित्त दुखेको छ। बोनसका लागि काठमाडौँस्थित कतारी राजदूतावासमा गएर निवेदन दिने योजना बनाएको छु।